नमस्कार, फर्मा अपडेटको अर्को श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता तारा अर्याल। हेल्थ टेलिभिजनको प्रस्तुति फर्मा अपडेट जुन हरेक हप्ताको शुक्रबार राति 8 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी औषधि र औषधि जगतका विविध जानकारीहरू पस्किँदै आइरहेका छौँ। दर्शकबिन, आजको दिनमा हेर्ने हो भने एउटा औषधि पसलबाट फार्मास्युटिकल भन्दा न्युट्रास्युटिकलको बढी प्रिस्क्रिप्सन आउने गरेको छ। यसै विषयमा छलफल गर्नको लागि हामीसँग हस्पानका महासचिव तथा हेल्पिङ ह्यान्डका फार्मेसी प्रमुख प्रदीप लम्साल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
नमस्ते।
यहाँ लगायत यहाँको टिमले विभिन्न अर्गनाइजेसनबाट एउटा न्युट्रास्युटिकल अथवा खाद्यपूरक वस्तुको विषयमा एकदम कुरा उठाइराख्नु भएको छ। न्युट्रास्युटिकल अथवा खाद्यपूरक वस्तुलाई एउटा मेडिसिन अथवा यसको थेराप्युटिक भ्यालु छ भनेर बिक्री वितरण गर्न पाउने कि नपाउने?
पहिलो कुरो तपाईँलाई के भनौँ भनेर भन्दाखेरि हामी फार्मेसी सेवा प्रदायक हौँ, हामी औषधि पसले होइनौँ। पहिलो यो भ्रम हामीले चिर्न जरुरी छ। किन भन्दाखेरि हामी अरू जस्तो पसल राखेर बसेका होइनौँ, हामीले सर्भिस दिन्छौँ र सर्भिस दिने भइसकेपछि हामी सर्भिस प्रोभाइडर हौँ, हामी नितान्त पसले होइनौँ। यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ। अब तपाईँले कुरा निकाल्नुभयो न्युट्रास्युटिकल्सको। न्युट्रास्युटिकल्स अहिले नेपालमा बुमिङ एरियाको रूपमा देख्छु मैले। अब यो बुमिङ किन भयो, कसरी भयो र यसको पछाडि के छ कारणहरू, त्यसलाई हामी हेर्दै गए हेरिराखेका छौँ र अब यसमा के भेट्टाइन्छ, कस्तो अवस्था निस्किन्छ भन्ने कुरो त्यो पछि थाहा पाइएला। तर अहिलेको अवस्था हेर्ने हो भने चाहिँ भयावह छ। अब न्युट्रास्युटिकल्स भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि हामी अल्पविकसित मुलुकका नागरिक, हामीहरूलाई औषधि उपचार गर्न जान गाह्रो छ। हामीहरूलाई न्युट्रिसनल भ्यालु भएको यो औषधि खानुपर्छ भनेर खुवाउनु होइन कि हाम्रो जैविक विविधतामा के के छ त्यसलाई कसरी युज गर्नुपर्छ भनेर सिकाइदिने व्यक्तिको खाँचो छ। ताकि न्युट्रिसनल सप्लिमेन्ट भनेको ट्रिटमेन्ट होइन, त्यसमा इभिडेन्स छैन। त्यसले मात्रै के हो भनेर भन्दाखेरि प्रिभेन्टिभ मेजर्स दिन्छ र त्यसले इफेक्टिभनेस बढाउँछ, बडीको इफेक्टिभनेस बढाउँछ। जुन चाहिँ बडीले उत्पादन गर्न नसकेको माइक्रोन्युट्रिएन्टहरू होला, भिटामिन्स होला, मिनरल्स होला, ती कुराहरू चाहिँ बाहिरबाट इन्टेक गर्नुपर्ने हुनसक्छ। त्यो बेलामा ती कुराहरू चाहिन्छ र नितान्त रूपमा ती कुराहरूलाई चाहिँ किनेर खानुपर्छ भन्ने छैन। हामीकैमा भएको दैनिक उपभोग्य सामग्रीलाई पनि मिलाएर खान सकियो भने ती कुराहरू पाइन्छ भन्ने बुझ्नुपर्छ। ताकि त्यसलाई चाहिँ एउटा व्यापारिक दृष्टिकोणले लगेर त्यसलाई नितान्त रूपमा चाहिँ तपाईँले खानै पर्छ नत्र ठिक हुँदैन भन्ने खालको परिपाटी जुन डेभलप हुँदैछ, यसमा चाहिँ हामीले बहस गर्न जरुरी छ र हामीले त्यही बहस सुरु गरे।
कति भयो यो बहसमा लाग्नुभएको र यो बहसमा लाग्दाको बखतमा भेटेका केही त्रुटिहरू अथवा केही च्यालेन्जहरू केही छ?
यो बहसमा यति नै भयो भन्ने त छैन, तर मैले यो पेसा सुरु गरेको लगभग 12 वर्ष भयो। 12 वर्षको पिरियडमा 6 वर्षसम्म चाहिँ मैले न्युट्रास्युटिकल्स भनेर भन्दाखेरि यो जुन खाद्यजन्य औषधि अथवा औषधिजन्य खाद्य जे भने पनि कुरा एउटै हो, त्यो कुराहरूमा चाहिँ मात्रै दुई चार थरी कुराहरू हुन्थ्यो। हर्लिक्स हुन्थ्यो, सेर्लेक हुन्थ्यो, ल्याक्टोजिन हुन्थ्यो, ती कुराहरू चाहिँ अलिअलि प्रोटिन पाउडर हुन्थ्यो, ती कुराहरू फार्मेसी सर्भिस जहाँबाट हामीले प्रोभाइड गर्छौँ त्यहाँ हामीले राख्थ्यौँ। तथापि 2006 वर्ष पछाडि जस्तो मान्नुहोस् तपाईँको 2013-14बाट के भइदियो भन्दा औषधि व्यवस्था विभागले फार्मेसी सञ्चालन गर्ने व्यक्ति जो फार्मासिस्ट अथवा एसिस्टेन्ट फार्मासिस्ट अथवा औषधि सल्लाहकार समितिबाट मान्यता प्राप्त औषधि व्यवसायी तीनजनाले मात्रै नेपालमा औषधि सम्बन्धी कारोबार गर्न सक्छन्। ती व्यक्तिहरूलाई के भनेको छ, औषधि ऐनको दफा 9 हो या 10, त्यसमा के भनेको छ भने क ख ग वर्गका औषधि मात्र तपाईँले वितरण गर्नुहोस् भनेर भनेको छ।
बिक्री।
अब त्यो भनिसके पछाडि न्युट्रास्युटिकल्स त क ख ग वर्गमा परेन। अब औषधि व्यवस्था विभागसँग एउटा प्रिभिलेज के छ भनेर भन्दा उसले चाहिँ म औषधि व्यवस्था विभागमा नेपालमा औषधि भनेर मार्केटिङ गर्नको लागि निश्चित मापदण्ड पुर्याएका कम्पनीहरूलाई मात्रै मार्केटिङ लाइसेन्स दिन्छ र तिनलाई मात्रै नेपालका चिकित्सकहरूले प्रिस्क्रिप्सन गर्ने अधिकार हुन्छ र त्यसलाई वितरण गर्ने अधिकार जुन मैले अगाडि भने तीनजना फार्मासिस्ट, एसिस्टेन्ट फार्मासिस्ट र औषधि सल्लाहकार समितिले तोकेका व्यवसायी, त्यति तीनजनामा निहित हुन्छ भनिसके पछाडि अब न्युट्रास्युटिकल्स जसलाई हामीले भनिरहेका छौँ त्यो कम्पनीहरू त के औषधि व्यवस्था विभागमा दर्ता हुनु पर्यो, के होइन भने तिनीहरूले मार्केटिङ छोड्नु पर्यो भन्ने अवस्थामा भइसकेपछि त्यहाँ केही लुप होलहरू थिए, ती लुप होलको माध्यमबाट तिनीहरू चाहिँ भित्रिन थाले र मसरुमिङ हुँदै गएका हुन्।
व्यक्तिहरू। कस्तो छ अहिले यो आयात प्रक्रिया, जुन लुप होल भनिहाल्नुभयो, आयात प्रक्रिया कस्तो छ यो न्युट्रास्युटिकलको, जसले गर्दा यो न्युट्रास्युटिकल यहाँ आफै फार्मासिस्ट हुनुभयो, फार्मासिस्टले मात्र बुझेको छ अथवा जुन जसले औषधि क्षेत्रमा एउटा गुणस्तरीय सेवा पाउनुपर्ने हो उहाँहरूले बुझ्नु भएको छ यो न्युट्रास्युटिकल हो, जुन हामीले यो डेली लाइफस्टाइलमा जुन हामीले खाने गरेका खानाहरू छौँ त्यसैबाट पाउन सक्छौँ, न्युट्रास्युटिकलको आवश्यक छैन भनेर बुझ्नु भएको छ?
नबुझ्ने कमै होलान्, बुझे पनि अब यसको पछाडि केही ड्रग फ्याक्टरहरू छन्, प्रोएक्टिभ फ्याक्टरहरू, त्यो प्रोएक्टिभ फ्याक्टरको कारणले मान्छेले खुलेर भन्न चाहँदैन।
त्यसो भए जति पनि औषधि क्षेत्रमा एउटा गुणस्तरीय सेवा पाउनुपर्ने हो उहाँहरूले बुझिराख्नु भएको छ, होइन?
बुझिराख्नु भएको छ।
अब त्यो बुझिराख्नु भएको छ उहाँहरूले चाहिँ एउटा मलाई कस्तो लाग्छ भन्दाखेरि यहाँले एउटा एडभोकेट त गरिराख्नु भएको छ उहाँहरूको अर्गनाइजेसनबाट, तर पुर्याउनु पर्ने ठाउँमा पुग्न सकेको छैन अथवा जसले यसलाई सहमत गर्नुपर्ने हो उहाँहरूले गर्नुभएको छैन, जनशक्तिको कमी हो?
होइन, यसमा एउटा कुरो प्रश्न के बुझ्नु पर्यो भनेर भन्दाखेरि न्युट्रास्युटिकल्स प्रिस्क्रिप्सनमा चाहिने कुरा हो कि होइन, पहिलो कुरो त्यहाँ बुझ्नु पर्यो। र यदि प्रिस्क्रिप्सनमा चाहिने हो भने औषधि व्यवस्था विभाग छ, उसले भन्छ निश्चित मापदण्ड पुगेका ट्याब्लेट, क्याप्सुल, सिरप, ओइन्टमेन्ट जे भए पनि निश्चित मापदण्ड पुर्याएर प्रक्रिया पुर्याएर आउँदाखेरिमा हामी रजिस्ट्रेसन गर्छौँ, रजिस्ट्रेसन हामीले रोकेका छैनौँ भन्ने औषधि व्यवस्था विभागको धारणा छ। अब एकातिर त्यो धारणा हुँदाहुँदै त्यो कार्य गर्नलाई त तपाईँको 5-6 महिना लाग्ने भयो र फ्यासिलिटी पनि डेभलप हुनु पर्यो। जसले त तपाईँ इम्पोर्ट गर्दै हुनुहुन्छ भने तपाईँले बनाउने प्यारेन्ट अर्गनाइजेसनसँग WHO GMP certified facility हुनु पर्ला, ISO certified हुनु पर्ला। तथापि त्यो कुराहरू नभइसकेपछि अब गर्ने बाटो के त? बाटो त चाहियो, किन भन्दा व्यापार त गर्नु पर्यो, ठुलो धनराशि छ यसमा भनिसकेपछि उहाँहरूले नयाँ टेक्निक अपनाउनु भयो। त्यो टेक्निकमा के हो भनेर भन्दाखेरि फुड खाद्य मार्फत यदि हामीले ट्याब्लेट क्याप्सुल लिए नेपाल भित्राउन सक्यौँ भने नेपाल त भित्रिने भयो सजिलैसँग, त्यो त महिना दिनको प्रोसेसमा भित्रिन्छ। फुडमा आइसकेपछि न त्यहाँ तपाईँको क्वालिटी कन्ट्रोल न केही, माने कि मैले फुडले क्वालिटी कन्ट्रोल गर्न सक्दैन भनेर भने होइन, गरेको छैन भने होइन, उहाँहरूको आफ्नो प्रक्रिया होला। तर खाना र औषधिमा कति संवेदनशीलता हुन्छ यो बुझ्नुपर्छ। तपाईँले आज खाइराखेको कुरा र औषधि भनेर लिएर आउँदाखेरि त्यसको संवेदनशीलतालाई बुझ्नु पर्यो। त्यो नबुझिकन फुडले चाहिँ तपाईँको ट्याब्लेट, क्याप्सुल, सोल्युसन, सिरप जे लिएर आए पनि ल्याउन दिइसके पछाडि ती कुराहरू त नेपालभित्री भन्सार छिरिसकेपछि लिगल रूपमा आए, ती आइसकेपछि अब बेच्ने कहाँ त?
औषधि पसल,
खाद्य, त्यो खाद्यान्न भण्डारमा त यो त ट्याब्लेट क्याप्सुल त कसले किनेर खाने? हामी कहाँ परिपाटी डेभलप भएको छैन, हामी डेभलप कन्ट्री होइन। अनि त्यो भएपछि अब औषधि पसलमा जान के गर्ने त, संयन्त्र कस्तो बनाउने त भनेर भन्दाखेरि केही मार्केटिङ रिप्रेजेन्टेटिभ राख्ने र उनले कसलाई टोटली डिटेलिङ गर्ने भन्दाखेरि डक्टरलाई डिटेलिङ।
डक्टरलाई।
डक्टरले प्रिस्क्रिप्सन लेखिदिइसके पछाडि बिरामीले त नाइ भन्दैन, डाक्टरले लेखे तपाईँले मलाई औषधि लेख्नुभयो कि न्युट्रास्युटिकल्स लेख्नुभयो भनेर सोध्न सक्ने बिरामी त हामी कहाँ आउँदैनन्। तपाईँले पनि सोध्नुहुन्न, म पनि सोध्दिनँ, त्यति ट्रस्ट छ हामीसँग फिजिसियनप्रति, प्रिस्क्राइबरप्रति। त्यसपछिबाट आयो, आइसकेपछि जहाँबाट औषधि फार्मेसी सेवा सञ्चालन भएको छ त्यहाँबाट औषधि लिँदाखेरिमा त्यहाँ पनि त्यति नै ट्रस्ट छ। तपाईँले सोध्नुहुन्न उहाँले औषधि लेख्नुभयो कि मलाई खाद्य लेखिदिनु भयो कि के लेखिदिनु भयो भनेर सोध्नुहुन्न। जब औषधि व्यवस्था विभागले मलाई लाइसेन्स दिएको छ क ख ग वर्गको औषधि बिक्री वितरण गर्नु भनेर, अब मैले नितान्त रूपमा गैरकानुनी काम गर्दैछु, म आफैले गर्दैछु भनिसकेपछि अब सोच्नुहोस् विधिको शासन छ कि के को शासन छ?
यहाँले प्रिस्क्रिप्सन कुरा लिएर आइहाल्नुभयो, तर कति फार्मासिस्टहरूले के भन्नुभएको छ भन्दाखेरि डक्टरले प्रिस्क्रिप्सन गर्नुहुन्छ अनि फार्मासिस्टले त्यही मेडिसिन दिनुहुन्छ जसमा न्युट्रास्युटिकल बढी छ अथवा न्युट्रास्युटिकलको प्राइस बढी हुन आउँछ, जसले गर्दा बिरामीलाई त्यो पेमेन्टमा पनि गाह्रो भइरहेको छ। तर डक्टरहरूले अहिले के भन्नुभएको छ भन्दा औषधि व्यवस्था विभागले 21 दिने ट्रेनिङ दियो, अहिले नेपालको विभिन्न कुना कुनामा धेरै औषधि पसलहरू स्थापना भएका छन् र त्यो स्थापना भएका ठाउँबाट प्रिस्क्रिप्सन लेख्ने त कसले त भन्दाखेरि मेडिकल पर्सनले, जहाँ डक्टर हुनुहुन्न। त्यसैले गर्दा हामी डक्टरहरूले चाहिँ 25% प्रिस्क्राइब गर्छौँ मेडिसिनहरू, बाँकी 75% चाहिँ मेडिकलमा जुन बस्नुहुन्छ, मेडिकल पर्सन भन्छु, उहाँहरूले गर्नुहुन्छ पनि भन्नु भइरहेको छ, के भन्नुहुन्छ यहाँ?
हास्यास्पद कुरो, हास्यास्पद कुरो। म कदापि त्यो मान्दिनँ। तपाईँले डाक्टरले लेखेको पूर्जाको त पुरै औषधि बिरामी लैजान मान्दैन, पुरै औषधि खान मान्दैन। त्यही कारणले अहिले केही फिजिसियनहरूले, केही प्रिस्क्राइबरहरूले के गर्नुहुन्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर न्युट्रास्युटिकल्स, त्यसपछिबाट मेन इन्ग्रिडियन्ट भएको औषधि लेख्नुहुन्छ।
तपाईँ आफै हस्पिटलको फार्मेसी प्रमुख होइन?
हजुर हजुर,
तपाईँको हस्पिटलमा यस्तो भएको छ जुन 1 2 3 चाहिँ न्युट्रास्युटिकल?
छैन छैन, म कहाँ छैन। तर म एडभोकेसी गर्ने मान्छे भएको भएर मैले कहाँ कसले के गरिराखेको छ भन्ने कुरा, ती कुराहरू प्रमाणगत रूपमा ती प्रिस्क्रिप्सनहरू मसँग छ, चाहिएको खण्डमा म देखाउन सक्छु। तर मेरो हस्पिटलको हकमा भन्नुहुन्छ भने हामी जहाँनिर बिरामीलाई अप्टिमम कस्टमा म्याक्सिमम सर्भिस दिन्छौँ भनेका छौँ, त्यहाँनिर हामीले त्यो प्र्याक्टिस गर्दैनौँ। हाम्रो म्यानेजमेन्टले हामीहरूलाई यो न्युट्रास्युटिकल्स राखेर तपाईँले काम गर्नुपर्छ भनेर कहिल्यै पनि बाध्यात्मककारी अवस्था बनाउनु भएको छैन र उहाँहरूले बिरामीको सर्भिसमा बढी ओरिएन्टेड हुनुभएको छ। त्यो हिसाबले त्यहाँनिर तपाईँको चाहिँ अनइथिकल प्र्याक्टिस हुने अथवा चाहिँ फार्मेसीलाई अरू खालको च्यालेन्जेसहरू आउने, ब्यारियर आउने, प्रेसर आउने काम चाहिँ हुँदैन र अधिकांश हस्पिटल फार्मेसीहरूमा त्यस्तो च्यालेन्जेसहरू छैनन् होला। तथापि यो भनिरहँदा रहँदै न्युट्रास्युटिकल्सको मार्केट चाहिँ किन यति बढिरहेछ भनेर तपाईँको क्वेसन पनि हुनसक्छ र मलाई लाग्छ, म आफै पनि एडभोकेसी गरिरहेको छु, मलाई पनि त्यही लाग्छ। यसको पछाडि ठुलो धनराशि छ। अब त्यो धनराशिको खेलाडी को छ मलाई थाहा छैन।
कहिले पत्ता लगाउनुहुन्छ? किन भन्दाखेरि उहाँ तपाईँहरूको एउटा संस्था त एकदमै लागि परिरहेको छ।
हामी लागिरहेछौँ, हामी हस्पिटल फार्मासिस्ट एसोसिएसन हामी आफै लागिरहेछौँ। हामीहरू के भनिरहेछौँ भन्दाखेरि बिरामीले 7 दिन लेखेको एन्टिबायोटिक मसँग आज पैसा छैन, म 3 दिन खाएर हेर्छु, त्यसपछिबाट ठिक, म 3 दिनपछि लिन आउँछु अथवा अलि ठिक हुन लाग्यो भने म लिन आउँछु भन्ने अवस्थाको त्यो परिपाटीबाट गुज्रेको मान्छे हामी।
ठिक भयो भने लिन आउँछु। बिरामी।
हिजो म पनि त्यही परिपाटीबाट आएको हो, म ठुलो उसबाट आएको भनेर मैले भनेको छैन। त्यो अवस्थाको मान्छे हामीले रियालिटी बुझ्नुपर्छ, ग्राउन्ड के हो बुझ्नुपर्छ। हामीले आज बिरामीलाई चाहिँ तपाईँको एउटा क्याल्सियमको औषधि व्यवस्था विभागमा दर्ता भएको क्याल्सियमको 6 रुपियाँ पर्ने, न्युट्रास्युटिकल्स फुडबाट लिएर आएको क्याल्सियमको चाहिँ 41 रुपियाँ पर्ने, त्यसमा जादु छ। आज आर्थराइटिस भएको बिरामी अथवा अस्टियोपोरोसिस भएको पेसेन्टलाई चाहिँ क्याल्सियम एज अ न्युट्रिसनल दिइयो मानौँ, नेपाली औषधि व्यवस्था विभागमा दर्ता भएकोले चाहिँ काम गर्न 1 महिना लाग्ने, 41 रुपियाँ अथवा फुडबाट लिएर आएकोले चाहिँ आज खायो भोलि ठिक हुन्छ भन्ने जादु छ भने मलाई भनिदिनुहोस्। होइन भनेदेखि न्युट्रिसनल सप्लिमेन्ट मैले व्यापार नगर्नुहोस् भनेको छैन, व्यापार गर्नुपर्छ, सबैले व्यापार गर्ने नैसर्गिक अधिकार हो।
यसमा सबैभन्दा ठुलो गल्ती कसको देख्नुहुन्छ जुन न्युट्रास्युटिकलको व्यापार त फसायो फार्मासिस्टको?
एउटा त पहिलो कुरो त हामी हाम्रै देख्छौँ, हामी नै देख्छौँ। किन भनेर भन्दाखेरि हामीकोमा हामीहरूलाई गलत बाटोमा जसले चाहिँ ल यो बेचिदिनु पर्यो अथवा यसलाई चाहिँ चलाइदिनु पर्यो भनेर आउँछन् भने त्यस्ता मान्छेहरूलाई त्यहीँनिर निरुत्साहित गर्नु नसक्नु हाम्रो गल्ती हो। यदि डाक्टर साहबले लेख्नुहुन्छ भनेदेखि डाक्टर साहबलाई गएर हजुर यो त औषधि व्यवस्था विभागको नर्म्सभित्र पर्दैन, तपाईँले आज लेख्नुहोला, मैले लिएर आएर राखौँला, भोलि औषधि व्यवस्था विभागले मलाई चाहिँ मेरो लाइसेन्स खारेज गर्छ, मेरो लाइसेन्स खारेज गर्यो भनेदेखि किन यो चाहिँ यसरी लाइसेन्स खारेज भयो भनेर मैले बयान दिनुपर्दा मैले तपाईँको नाम भनौँला, तपाईँको नाम त्यहाँबाट फेरि काउन्सिलमा जाला भनेर हामीले पनि डाक्टरलाई चाहिँ कन्भिन्स गर्न नसक्नु हाम्रो गल्ती हो। त्यो भएको भएर सबैभन्दा पहिला सुरुमा हामी सुध्रिनु जरुरी छ। यसको सुरुवात फार्मासिस्टबाटै सुरु हुनुपर्छ। फार्मासिस्टले जब हामी औषधि पसलमा क ख ग वर्गभन्दा बाहेकका औषधि राख्दिनौँ भनेर चाहिँ भन्ने हो भने त्यो त त्यत्तिकै बाहिर जानु पर्यो।
फेरि राख्दैनौँ भन्दैमा अहिले कस्तोसम्म भएको छ भन्दा न्युट्रास्युटिकललाई एउटा र्याक छुट्याएर पनि राख्न मिल्छ है भन्ने पनि छ नि त।
पाइँदैन, पाइँदैन, त्यो गर्न मिल्दैन,
तर औषधि व्यवस्था विभागले त्यो राखिदिइसक्यो, तर हस्पानले चाहिँ पाइँदैन भन्छ।
हामी मान्दैनौँ।
कसले कसरी हुन्छ यो कुरा?
कस्तो हो भनेदेखि फ्रिडम अफ चोइस हुन्छ। तपाईँलाई जस्तो नर्वेमा म एकचोटि गएको थिएँ, एक महिना बसेको थिएँ। त्यो बेलामा के भने साथीभाइले भनेदेखि घाम लागेको थिएन, ए भिटामिन डीको कमी हुन्छ यहाँ त घाम लाग्दैन, त्यही भएर भिटामिन डी किनेर खानुपर्छ भनेर भने। अनि होला त नि भनेर म पनि गएँ उनीहरूसँग। अब यिनीहरूले त मलाई डाक्टर कहाँ लिएर जान्छन्, भिटामिन डी लेखौलान् भनेर चाहिँ म गएँ। उनीहरूले चाहिँ एउटा नर्मल डाइटरी सेन्टरमा लिएर गए, डाइटरी स्टोरमा लिएर गए। त्यहाँ गएँ, त्यहाँ चाहिँ बक्सामा लेखाएको थियो भिटामिन D3, यो लियो जाउँ। किन भन्दा चोइस हो नि त। म मलाई भिटामिन डीको कमी हुन्छ भनेर चाहिँ त्यहाँको पब्लिकले जेनेरेट गरेको नि, एवेरनेस गरे हो नि त। त्यसपछिबाट म त्यहाँ एक महिना बस्दाखेरि पनि मैले चाहिँ भिटामिन D3 किनेर खाएँ। तर हाम्रोमा तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि एक त बिरामी उपचार गराउन सकिरहेको छैन, दोस्रो तपाईँ के गराउँदैछ उसलाई चाहिँ अप्सन दिइरहनु भएको छैन, अनि तपाईँ लादिरहने जहिले पनि मैले भनेको कुरा माथि हुनुपर्छ भन्ने, यो त कदापि ठिक हुँदैन। र साँच्चै त्यसो हो भनेदेखि मलाई भनिदिनुहोस् नि त, बिमा राष्ट्रमा चलाएको छ, बिमामा एउटा पनि न्युट्रास्युटिकल चाहिँ किन नहुने? त्यो बिमाले राख्नु पऱ्यो नि त।
तर अहिले सरकारी क्षेत्रबाट के भएको छ भन्दाखेरि जब हामीले यो न्युट्रास्युटिकलले स्वास्थ्य क्षेत्रलाई नै धमिलो बनाइरहेको छ, जब हामीले यो स्वास्थ्य बिमालाई अगाडि बढायो भने यसको पनि यो जुन स्वास्थ्य क्षेत्रमा धमिलो बनाइरहेको न्युट्रास्युटिकल चाहिँ यो आफसे आफ कम भएर आउँछ भन्ने पनि छ नि, के भन्नुहुन्छ?
हजुर होला, त्यो कसले एजम्सन गरे मलाई थाहा छैन, त्यसको इभिडेन्स मलाई त्यो लाग्ने भन्दा पहिलो कुरो स्वास्थ्य बिमा सक्सेस हुन्छ हुँदैन त्यो कुरो आफ्नो पाटो रहला।
तपाईँलाई लाग्दैन?
तर के हो भनेर भन्दाखेरि युटिलाइजेसन र सर्भिस युटिलाइजेसन कति छ, त्यसपछिबाट एक्सपेक्टेसन के हो हाम्रो र डेलिभरी के छ त्यो हेर्नुपर्छ। जस्तो बिमामा बिमा 48 जिल्लामा लागू भयो, मैले माने 48 जिल्लामा बिमा लागू भएको छ। 48 जिल्लामा बिमा लागू हुँदाखेरिमा न्युट्रिसनल सप्लिमेन्ट चाहिन्थ्यो भन्ने थियो भनेदेखि त त्यत्रो मन्त्रालयमा भएका मान्छेहरूले त्यहाँ चाहिँ किन एउटा न्युट्रिसनल सप्लिमेन्ट नराखे त? तपाईँ अरू जो चाहिँ बिमामा नभएका बिरामीहरूलाई चाहिँ न्युट्रिसनल सप्लिमेन्ट खुवाउनुपर्छ भन्ने खालको राज्यको नीति हो भने राज्य जानुहोस्, होइन राज्यको नीति त्यो होइन सबैलाई समान गर्नुपर्छ भन्ने हो भने बिमामा चाहिँ न्युट्रिसनल सप्लिमेन्ट नहुने कि महँगो भएर भन्नुहोस् राज्यले। बिमामा चाहिँ औषधि व्यवस्था विभागको क्याल्सियम जानुपर्ने, बाहिर किनेर खाँदाखेरि चाहिँ 41 रुपियाँवाला क्याल्सियम खानुपर्ने, भिटामिन बी कम्प्लेक्स 6 रुपियाँमा पाइन्छ, अब एउटा न्युट्रास्युटिकल्स कम्पनीले ल्याउँछ 48 रुपियाँमा। त्यो 48 रुपियाँको भिटामिन बी कम्प्लेक्स खुवाउने बित्तिकै बिरामी भइरहेको मान्छे, सुतिरहेको मान्छे दौडिन्छ, ग्यारेन्टी छ। होइन भनेदेखि भिटामिन बी कम्प्लेक्सले के गर्छ भन्ने त तपाईँ हामीलाई थाहा छँदैछ। हामीले त्यो चाहिँ हाम्रो दैनिक उपभोग्य वस्तुबाट पनि पाउन सक्छौँ। त्यतातिर चाहिँ हामी सोच्दै नसोच्ने, हामी मात्रै के सोच्ने भनेर भन्दाखेरि न्युट्रास्युटिकल्स मात्रै सोच्ने। न्युट्रास्युटिकल्सलाई बन्द गरौँ अथवा न्युट्रास्युटिकल्सको युज गर्नु हुँदैन भन्ने पक्षमा म कदापि छैन, हामी कदापि पनि छैनौँ। हामीहरूको मात्रै भनाइ के हो भनेदेखि औषधि र न्युट्रा छुट्टिनुपर्छ। न्युट्रास्युटिकल्सलाई तपाईँको काठमाडौँमा कतिवटा स्टोर चाहिने हो, खाद्यले व्यवस्था गरोस्, उसैले लाइसेन्स दियोस्, त्यहाँ डाइटिसियन राखुन्, नर्मल मान्छे जोसुकै बसुन्, हामीलाई त्यो विषयमा टाउको दुखाइ विषय भएन। तर चोइसमा जानु पर्यो, कसैले तपाईँलाई कम्पल्सन दिनु भएन। जस्तो मलाई चाहिँ क्याल्सियम खानुपर्छ जस्तो लाग्यो भने म गएर क्याल्सियम खान्छु,
तर तपाईँ पो फार्मासिस्ट हुनुहुन्छ, मलाई क्याल्सियम आवश्यक भयो, अब मलाई जोइन्टहरूमा प्रब्लम आयो, मसल्समा प्रब्लम आयो भने तपाईँ गएर क्याल्सियम खानुहुन्छ होइन?
क्याल्सियम खान्छु।
आम जनमासलाई त थाहा छैन नि, उहाँहरूलाई कसरी थाहा पाउने कि मलाई अब क्याल्सियम सब्सटिट्युट चाहिन्छ भन्ने त थाहा हुँदैन होइन? उहाँहरूले कसरी लिने, जुन जसरी स्टोर छुट्याइएपछि कसरी लिनुहुन्छ?
अब राज्यले एउटा हेल्थ प्रमोसन भनेर चाहिँ ठुलो बजेटदेखिबाट लिएर एउटा निकाय नै खडा गरेको छ। एउटा कुरो उहाँहरूले यसकोमा जनमानसमा चेतना फैलाउनु पर्यो, एउटा कुरा। दोस्रो कुरो हामी फार्मासिस्ट रेस्पोन्सिबल हुनु पर्यो। हामीले हाम्रा जति संयन्त्र छ त्यति संयन्त्रले तपाईँले न्युट्रास्युटिकल्स खाने होइन है, बरु यो चाहिँ खनिजहरू खान पर्यो अथवा यो तपाईँको चाहिँ डाइटमा चाहिँ यो कुराहरू राख्नुभयो भनेदेखि यो चाहिँ पुग्छ तपाईँलाई। यदि नपुगेको खण्डमा तपाईँले खानुपर्ने हुन्छ, त्यो खानु पऱ्यो भनेदेखि सर्टेन ठाउँमा सर्टेन स्टोर हुन्छ, त्यहाँ गएर किनेर खानुहोस् भनेर भन्ने एउटा भयो। अर्को फिजिसियनहरूले त्यही गरिदिनु पऱ्यो, प्रिस्क्राइबरले पनि त्यही भनिदिनु पऱ्यो, अरू तपाईँ मिडिया पर्सनल तपाईँहरूले पनि त्यही भन्नु पऱ्यो। जस्तो आजको प्रोग्राममा तपाईँले भिटामिन बी कम्प्लेक्सको कमीले के हुन्छ, यो कहाँबाट पाइन्छ भनेर तपाईँले चाहिँ एउटा मास मिडिया क्याम्पेन गर्न सक्नुहुन्छ नि, तपाईँसँग त त्यो क्यापेसिटी छ नि, तपाईँले पनि त्यहाँबाट सुरु गरिदिनु पऱ्यो। यो हरेक क्षेत्रबाट सुरु गर्नु पऱ्यो। र मैले डाइटरी स्टोर खोल्नुपर्छ भनिरहँदाखेरि तपाईँले भन्नुहोला आज पनि आइरहेको थियो त्यही फार्मेसीमा राखेको भए भइहाल्थ्यो नि, किन डाइटरी स्टोर चाहियो भनेर भन्नुहोला। आज आउनेको गुणस्तर पनि त्यही हो, भोलि त्यहाँ राख्नेको पनि त्यही हो भन्ने तपाईँको पनि एउटा जिज्ञासा हुनसक्छ। त्यसलाई मैले के भन्छु भनेर भन्दा सबैभन्दा पहिला खाद्य रेस्पोन्सिबल भएर यो रिक्वायरमेन्ट चाहिन्छ भनेर उसले त्यसमा इभ्यालुएसन गर्नु पर्यो। त्यसपछिबाट सर्टेन कति कम्पनीलाई आउन दिने हो अथवा नेपालमै प्रोडक्सन गर्ने हो कि त्यो कुराहरूलाई डिक्लेयर गरेर नेपालमा न्युट्रिसनको पढाइ हुन्छ। त्यसपछिबाट नेपालमा पोषण न्युट्रिसनको पढाइ त्रिभुवन विश्वविद्यालयले पनि गर्छ, पूर्वाञ्चलले नि गर्छ, मलाई जहाँसम्म लाग्छ पोखराले नि गर्छ। हामीसँग म्यान पावरको कमी छैन। उहाँहरूले त्यो स्टोरहरूलाई म्यानेज गरेर फिजिसियनहरूसँग डाइरेक्ट कन्ट्याक्टमा रहेर यो जुन बर्डन नेपालीले पाउँदैछ त्यो बर्डनलाई चाहिँ उहाँहरूले फेसिलिटेट गर्नु नै आजको उत्तम विकल्प हुनसक्छ।
यहाँहरूको भनाइअनुसार चाहिँ अब स्टोर छुट्टै बनाउँदाखेरिमा अहिलेको कन्डिसनमा पनि कस्तो छ भन्दाखेरि कति गाउँमा उहाँहरूले यो प्यारासिटामोल भयो, डिकोल ट्याब्लेटहरू उहाँले एउटा खाद्य पसलमा पनि राखेको पाइन्छ हैन। पछि बिस्तारै यो न्युट्रास्युटिकल त औषधि व्यवस्था विभागमा दर्ता छैन, यसरी स्टोर छुट्याइदिँदाखेरि पछि उहाँहरूले पनि त्यसरी नै अरू औषधिहरूलाई पनि त्यहाँ राख्ने गर्नुभयो भने औषधि क्षेत्रमा एउटा न्युट्रास्युटिकलले मात्र होइन अरू एलोप्याथिक मेडिसिनले पनि धमिलो पार्न सक्छ जस्तो लाग्दैन यहाँलाई?
मलाई तपाईँले भनेको एउटा च्यालेन्ज मैले पहिला पनि फिल गरेको च्यालेन्ज हो। यसमा जस्तो के भइरहेछ भने अहिले खाद्यमा पनि केही औषधिहरू राखेर बिक्री वितरण भइरहेको गाउँ गाउँमा पाइरहनु भएको छ। त्यसपछि एउटा भोलि हामीले चाहिँ खाद्यको चाहिँ एउटा कुनै स्टोर बनाएर त्यहाँबाट चाहिँ यसलाई बिक्री दिने भन्ने खालको बनाउँदाखेरिमा त्यहाँ चाहिँ एक थरी ट्याब्लेट क्याप्सुल पहिल्यै थियो, फेरि अर्को थरी पनि के एलोपेथीवाला जुन दर्तावाला ट्याब्लेट क्याप्सुल मिसिने हो कि भन्ने तपाईँले निकाल्नु भएको एकदम जायज तथ्य हो। अब यसमा चाहिँ नियमनकारी निकायको भूमिका हुन्छ, उहाँहरूले के गर्नुहुन्छ, जस्तो आज खाद्यले यसरी दियो भनेर जसरी औषधि व्यवस्था विभागले छोडिदिइराखेको छ त्यसै गरेर छोड्नुहुन्छ भने पनि त्यो नियमनकारीको भयो। र सँगसँगै अर्को एउटा कुरो म के जोड्न चाहन्छु भन्दाखेरि आज ग्रासरुटसम्म जनप्रतिनिधि छन् र स्वास्थ्य सेवा उहाँहरूले गाउँपालिकाको स्वास्थ्य सेवा उहाँहरूकै हातमा रहने, स्थानीय निकायकै हातमा रहने भन्ने खालको नियम बनाएको छ। त्यो भएको हुनाले ती जनप्रतिनिधिहरूलाई फार्मेसी सेवा र खाद्य यसको विषयमा आम चेतना दिनु जरुरी छ। उहाँहरूलाई चेतना छ भनेदेखि भएर पनि इम्प्लिमेन्ट नगर्नु भएको भए अर्को पाटो हो, तर यदि चेतना छैन भने हामीहरूले मास रूपमा गएर उहाँहरूलाई औषधिले यो यो कारणले औषधिको यस्तो हुनुपर्छ र खाद्यको यो हो भन्ने खालको चाहिँ एउटा म्यासेज दिनु जरुरी छ। र सँगसँगै रह्यो अर्को कुरा, हामी कहाँ अचम्मको नीति छ। जस्तो डेभलपिङ कन्ट्रीहरूमा हेर्ने हो भने डेन्सिटी हुन्छ, पपुलेसन डेन्सिटीको आधारमा रिटेलको डेन्सिटी हुन्छ, औ छैन।
तर यहाँ त्यस्तो छैन।
त्यो भएको भएर हामीले एउटा नयाँ अपर्च्युनिटी पाउँदैछौँ। हामीले डाइटरी सप्लिमेन्टहरूको लागि चाहिँ डेन्सिटीको आधारमा, पपुलेसन डेन्सिटीको आधारमा डाइटरी सप्लिमेन्टको रिटेल छुट्याउने, यो हाम्रो लागि ठुलो च्यालेन्ज हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
अन्त्यमा यो न्युट्रास्युटिकल कम गर्नुपर्छ है भनेर हस्पान, डिप्सान र नेपाल फार्मेसी एसोसिएसन लागि परिरहेको छ, जसले अहिलेसम्म एउटा ड्राफ्ट पनि तयार गरेको छैन।
हजुर हजुर
कति एउटा रिटर्न लेगल अथवा एउटा ऐन कानुनहरू छ त्यो त लागू भइरहेको छैन भने तपाईँहरूले यसरी यो एडभोकेट गरेर मात्र जुन एउटा लेगली एप्रुभ छैन त्यसरी तपाईँहरूले कम गर्न सक्नुहुन्छ होला अथवा सम्पूर्ण फार्मासिस्ट मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
छैन, होइन, हामीहरूले नियम परिवर्तन गर्छौँ भनेर लागेको छैन। हामी हाम्रो लेभलबाट हामीले एडभोकेसी गर्ने हो। हाम्रा फार्मेसी साथीभाइहरूले जसले चाहिँ फार्मेसी सेवामा संलग्न हुनुहुन्छ उहाँहरूले पोजिटिभली न्युट्रिसनल सप्लिमेन्ट र औषधिको डिफ्रेन्सिएट गर्ने हो र बिरामीलाई सचेत गराउने हो। र म मेरा जो यही प्रोफेसनमा लाग्नुभएका साथीभाइहरूलाई विनम्र अनुरोध चाहिँ के गर्छु भनेर भन्दाखेरि आजसम्म केही भएको छैन भनेर पछि हटेर नबसौँ। हिजो हामी बोलेनौँ, भोलि तपाईँहरू नबोल्नु होला। त्यो गऱ्यौँ भनेदेखि यो फार्मेसी प्रोफेसन नेपालमा धेरै पछाडि जानेवाला छ। त्यो भएको भएर यो एउटा गोल्डेन अपर्च्युनिटी पनि हो। हामीहरूले डिफ्रेन्सिएट गरौँ, हामीहरू कसरी अब चल्ने भनेर एउटा बाटो निकालौँ। त्यसको लागि हामीहरू जाँदाखेरिमा डेफिनेटली पनि हामीहरूले केही न केही चेन्ज ल्याउन सक्छौँ। आज कसैले पनि न्युट्रास्युटिकल्सको विषयमा बोलेको थिएन भनेदेखि मैले सुरु गरेँ, भोलि तपाईँले सुरु गर्नुहोला, पर्सि अर्को एकजना साथीले सुरु गर्नुहुन्छ, भोलि अर्को एकजना प्रिस्क्राइबरले सुरु गर्नुहुन्छ। यसरी यो सिस्टम चेन्ज हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
आशा छ करिब 30% ओकटिसकेको यो न्युट्रास्युटिकल बिस्तारै कम हुनेछ, जसको लागि विभिन्न क्षेत्रबाट सम्पूर्ण निकायहरूले सहयोग गर्नेछ भन्ने आशा राख्दछौँ। महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले हस्पानका महासचिव तथा हेल्पिङ ह्यान्ड हस्पिटलका फार्मेसी प्रमुख प्रदीप लम्सालको साथमा रहेर न्युट्रास्युटिकल के साँच्चीकै हामीलाई प्रयोग गर्न सेफ छ भन्ने विषयमा जानकारी दियौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि कार्यक्रमको बारेमा थप प्रतिक्रिया रहेमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र फोन नम्बर 014493111मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस् त, आजलाई फार्मा अपडेट कार्यक्रम यति नै। फार्मा अपडेटको सम्पूर्ण टिम बिदा माग्दछु। स्वास्थ्य र समृद्धिको लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।